साथीहरु, EDB lottery खुलिसकेको छ र आजको भिडियोमा म तपाईहरुलाई एकदम सही तरिकाले तपाईले आफै कसरी निशुल्क DV lottery 2020 को फर्म फिलअप गर्न सक्नुहुन्छ भन्ने कुरा बताउन गइरहेको छु। नमस्कार साथीहरु, तपाईहरुलाई युट्युब च्यानल चिपसफ्ट सोलुसनमा स्वागत छ। कम्प्युटर, मोबाइल, इन्टरनेट र अरू टेक्नोलोजी रिलेटेड भिडियोज हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसन बेललाई पनि दबाउनुहोला। अब धेरै ढिला नगरी आजको विषयवस्तुतर्फ लागौं। आउनुहोस्, सुरु गरौँ। हामीले फर्म फिलअप गर्दाखेरि केही कुराको विशेष ध्यान दिनुपर्ने हुन्छ, जस्तै एड्रेस भर्दा, बर्थ सिटी भर्दा, डेट अफ बर्थ भर्दा र पोस्टल कोड भर्दा। हामीले आफ्नो फोटो खिच्दा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। गुगल वेबसाइटमा गएको छु र गुगलमा मैले टाइप गरेको छु DVLOTTERY 2020 भनेर मैले यसरी टाइप गरेको छु र इन्टर गरेको छु। र यति गरिसकेपछि साथीहरू, तपाईले यहाँ दोस्रो नम्बरमा यहाँ देख्न सक्नुहुन्छ DV lottery form fill up गर्ने अफिसियल वेबसाइट, यहाँ www.dvlottery.state.gov भनेर देख्नुभएको छ। मैले यहाँ क्लिक गरेँ है। र साथीहरू, मैले यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ DV 2020 instructions भनेर दिएको छ, फोटो इक्जाम्पल भनिएको छ, बिगिन इन्ट्री भनेर दिएको छ है। अब तपाईले विभिन्न इन्स्ट्रक्सनहरू पढ्नु छ भने तपाईलाई यहाँ गएर तपाईले पढ्नु होला। म चाहिँ यहाँ फोटो इक्जाम्पलमा राइट क्लिक गरेर ओपन इन न्यू ट्याब गरेको छु। र साथीहरू, मैले बिगिन इन्ट्रीलाई पनि नयाँ ट्याबमा ओपन गर्न गइरहेको छु। र साथीहरू, यहाँ फोटो इक्जाम्पल भन्ने एउटा ट्याब ओपन भइसकेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ एक्सेप्टेबल भिजा फोटोज भनेर यस्तो खालको फोटोहरू चाहिँ एक्सेप्टेबल फोटोहरू भनेर यहाँ दिएको छ। हामीले फोटो खिच्दाखेरि यसरी खिच्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड चाहिँ एकदम क्लियर सफा देखिनुपर्ने हुन्छ र हाम्रो फोटो पनि क्लियर देखिनुपर्ने हुन्छ, प्रष्ट देखिनु पर्यो। र साथीहरू, तपाईले यहाँ विभिन्न फोटोहरू देख्न सक्नुहुन्छ। यो फोटो एक्सेप्टेबल फोटो भनेर दिएको छ। यो फोटोलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईले, यो फोटो चाहिँ नन एक्सेप्टेबल, यो फोटो चाहिँ अनएक्सेप्टेबल लेखिएको छ। यहाँ फोटो is under expose भनिएको छ। यस्तो खालको फोटोलाई पनि अनएक्सेप्टेबल मानिन्छ। कलर is not accurate भनिएको छ, यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, धेरै जस्तो DV lottery फर्महरू यही फोटोकै कारणले पनि रिजेक्ट हुन्छ। त्यही भएर फोटो खिच्दाखेरि विशेष ध्यान दिनुपर्ने हुन्छ। हाम्रो ब्याकग्राउन्ड क्लियर हुनुपर्छ, हाम्रो फोटो चाहिँ एकदम कलर चाहिँ एकुरेट हुनुपर्छ हैन। यस्तो खालको फोटो चाहिँ तपाईले प्रयोग गर्नुहोला। Photo is clear and in color भनेर भनेको छ। यसरी हाँस्न चाहिँ पाइने रहेछ है। यसरी दाँत देखाएर हाँसिरहेको छ, यस्तो भएर खासै फरक नपर्ने रहेछ। तपाईको चाहिँ फोटो चाहिँ रियलिस्टिक देखिनु पर्यो र ब्याकग्राउन्ड पनि क्लियर हुनु पर्यो कि डार्क हुनु भएन। यहाँ अब अर्को फोटो यहाँ देख्न सक्नुहुन्छ है, unacceptable photo, there are shadows on the face and background भनेको छ। यस्तो खालको अब फेसमा पनि स्याडो छ, ब्याकग्राउन्डमा पनि स्याडो छ, यस्तो खालको फोटो पनि नन एक्सेप्टेबल भनिएको छ। त्यही भएर फोटो खिच्दाखेरि तपाईँले विशेष ध्यान दिनुपर्छ। र अब फर्म फिलअप गर्दाखेरि पनि अब कसरी फर्म फिलअप गर्ने म तपाईँलाई बताउन गइरहेको छु। र यहाँ फोटो क्रप गर्नको लागि हामीले चाहिँ फोटो टुल प्रयोग गर्नुपर्ने हुन्छ। फोटो टुल यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ क्लिक गरेँ। मैले अहिले गुगल क्रोम ब्राउजर युज गरिरहेको छु। मैले यहाँ किपमा क्लिक गरेँ, यहाँ एउटा फाइल डाउनलोड भएको छ फोटो टुलमा क्लिक गर्दा बित्तिकै। र यो फाइल डाउनलोड भइसकेपछि मैले यसलाई राइट क्लिक गरेँ, ओपनमा क्लिक गरेँ र यहाँ यस्तो खालको इरर आएको छ। अब यो इरर के हो मैले अहिले यहाँ खोज्नतिर लागिनँ। हजुरहरूमध्ये कसैलाई यो इररको बारेमा थाहा छ भने मलाई तल कमेन्ट बक्समा बताइदिनु होला यो इरर के हो। अब फोटो टुल चलाउनुको लागि मैले चाहिँ तपाईँलाई इन्टरनेट एक्सप्लोररबाट देखाउन गइरहेको छु। तपाईँले पनि यस्तो खालको इरर आयो भने इन्टरनेट एक्सप्लोररबाट चाहिँ फोटो टुल ओपन गरेर फोटो बनाउनुहोस् र फर्म फिलअप गर्दा चाहिँ फेरि गुगल क्रोम अथवा मोजिला फायरफक्सबाट फर्म फिलअप गर्न सक्नुहुन्छ।
साथीहरु, मैले यहाँ फोटो खिचेर राखेको छु, यहाँ देख्न सक्नुहुन्छ। तपाईले यस्तो खालको फोटो चाहिँ खिच्नुहोला। ब्याकग्राउन्ड चाहिँ एकदम क्लियर, उज्यालो खालको होस् र फोटो पनि क्लियर होस्। र तपाईले फोटोमा कुनै प्रकारको एडिट नगर्नुहोला, ब्राइटनेसहरू यताउता केही पनि नमिलाउनु होला। जसरी क्यामेराबाट खिच्नु भएको छ तपाईले सुरुमा चाहिँ लाइटिङहरू मिलाउनु होला। यदि तपाईसँग लाइट छैन भने तपाईले चाहिँ नेचुरल लाइटको पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ आफ्नो लागि चाहिने फोटोहरू यहाँ खिचेको छु। मैले म्यारिडमा भर्न गइरहेको छु, त्यसैले मैले चाहिँ मेरो मिसेसको, मेरो छोरीको अनि मेरो फोटो यसरी खिचेर यहाँ रेडी गरेर राखेको छु। यदि तपाईँ अनम्यारिड हुनुहुन्छ भने तपाईले आफ्नो मात्र फोटो खिच्दा हुन्छ। यसरी फोटो खिचिसकेपछि अब हामीले यो फोटोलाई चाहिँ क्रप गर्नुपर्ने हुन्छ। अब डिभी लोटरीको वेबसाइटमै त्यस्तो खालको टुल तपाईले प्राप्त गर्न सक्नुहुन्छ, क्रपिङ टुल है, फोटो टुल। अब त्यो टुललाई युज गरौँ। त्यो टुललाई युज गर्नको लागि साथीहरू, अघि मैले फोटो इक्जाम्पल्स भन्ने ट्याबमा गएको थिएँ। यहाँबाट यहाँ तपाईले देख्न सक्नुहुन्छ यी फोटो टुल भनेर यहाँ मैले क्लिक गरेँ सिम्पली। र त्यसपछि साथीहरू मैले यहाँ चुज फोटोमा क्लिक गरेँ र त्यसपछि मैले मेरो फोटोमा क्लिक गरेँ र ओपन गरेँ। त्यसपछि हामीले यो ओभल सेपमा चाहिँ आफ्नो फेसलाई चाहिँ यहाँ ट्याक्क मिलाउनु पर्ने हुन्छ। तपाईले चाहिँ यहाँ आफ्नो फेसमा मिलाउनुहोस्। यहाँ माइनसबाट तपाईले जुम घटाउन सक्नुहुन्छ भने यहाँ प्लसबाट जुम बढाउन सक्नुहुन्छ है। मैले यहाँ माइनसबाट अलिकति जुम घटाएँ र यसलाई टक्क चारैतिरबाट इक्वल्ली मिलाउनुहोस् यो ओभलमा। यसरी चारैतिरबाट तपाईले इक्वल्ली मिलाइसकेपछि यसरी इक्वल्ली मिलाउनुहोस्। सकेसम्म तपाईले यसलाई इक्वल्ली मिलाउने कोसिस गर्नुहोस्। र यसरी इक्वल्ली मिलाइसकेपछि अब यहाँ क्रप फोटोमा क्लिक गर्न सकिन्छ र मिलेको खण्डमा यसरी यो क्रप भएर आउँछ है। अब यो फोटोलाई हामीले सेभ गरौँ। अब यो फोटो यसरी क्रप हुनेवाला छ है। यसलाई मैले इन्टु गरेँ र सेभ फोटोमा मैले यहाँ क्लिक गरेँ र डेस्कटपमा मैले सेभ गर्न गइरहेको छु। विकास भनेर लेखेँ मैले र सेभ गरेँ। यति भइसकेपछि फेरि म अर्को फोटो लिन गइरहेको छु। यसरी यो ओभलमा यसरी मिलाउँ फेसलाई र मिलाइसकेपछि मैले अब फेरि क्रप फोटोमा क्लिक गरेँ र लिएपछि मात्र यसरी तपाईले कम्प्लिट भएको देख्न सक्नुहुन्छ। र यसलाई क्लोज गरेँ मैले र सेभ फोटोमा फेरि क्लिक गरेँ र यसलाई फेरि नाम दिएँ र यसलाई सेभ गरेँ। साथीहरू, डिभी लोटरी 2020 भर्नको लागि मैले गुगल खोलेको छु र यहाँ मैले सर्च गर्दैछु डिभी लोटरी 2020 भनेर मैले टाइप गरेँ र मैले इन्टर दबाएँ सर्च गर्नको लागि। र यति गरिसकेपछि तपाईले फर्स्टमै देख्न सक्नुहुन्छ www.dvlottery.state.gov भनेर यो चाहिँ अफिसियल वेबसाइट रहेको छ। यहाँ मैले क्लिक गरेँ र साथीहरू यहाँ क्लिक गरिसकेपछि तपाईले चाहिँ देख्न सक्नुहुन्छ डिभी 2020 इन्स्ट्रक्सन। यहाँबाट चाहिँ तपाईले इन्स्ट्रक्सनहरू पढ्न सक्नुहुन्छ। फोटो इक्जाम्पल भनेर लेखेको छ। यहाँबाट चाहिँ तपाईले फोटोको इक्जाम्पलहरू हेर्न सक्नुहुन्छ, कस्तो कस्तो फोटो चाहिँ एक्सेप्टेबल हुन्छ, कस्तो कस्तो फोटोहरू एक्सेप्टेबल हुँदैन भन्ने कुरा। र मैले अब इन्ट्री गर्न गइरहेको छु, त्यसैले मैले बिगिन इन्ट्रीमा क्लिक गरेँ। र साथीहरू यति गरिसकेपछि यहाँ क्याप्चा दिइएको छ, यस्तो खालको क्याप्चा हान्नुपर्ने हुन्छ सही तरिकाले र सबमिटमा क्लिक गरौँ। र सबमिटमा क्लिक गरिसकेपछि मेरो अब यहाँ लास्ट नेम मैले हान्न गइरहेको छु। तपाईले यहाँ आफ्नो लास्ट नेम हान्नुहोस्। मैले यहाँ फर्स्ट नेम हान्न गइरहेको छु। मेरो चाहिँ मिडल नेम छैन, त्यसैले मैले नो मिडल नेम गरेँ। तपाईको मिडल नेम छ भने यहाँ मिडल नेम राख्नुहोस्। मेरो जेन्डर मेल, बर्थ डेट लेखेको छ।
यो बर्थ डेट चाहिँ तपाईले यहाँ इङ्ग्लिस हान्नुपर्ने हुन्छ, इङ्ग्लिस डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। तपाईलाई नेपाली डेट अफ बर्थ मात्र थाहा छ भने तपाईले चाहिँ त्यसलाई कन्भर्ट गरेर हेर्न सक्नुहुन्छ। मोबाइलमा तपाईले एपहरू डाउनलोड गर्न सक्नुहुन्छ, जस्तै तपाईले नेपाली पात्रो एपबाट पनि इङ्ग्लिस डेटमा कन्भर्ट गर्न सक्नुहुन्छ नेपाली डेटलाई, अथवा मैले डाइरेक्ट एउटा वेबसाइटको लिङ्क तपाईलाई तल डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट पनि तपाईले चेकआउट गर्न सक्नुहुन्छ। यो वेबसाइट रहेको छ, मैले यहाँ चेक गर्न गइरहेको छु। चैत्र 24 2045 र कन्भर्ट टु इङ्ग्लिसमा मैले क्लिक गरेँ र यति गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्भर्ट हुँदैछ, डिस्प्ले हुँदैछ र यहाँ देख्न सक्नुहुन्छ अप्रिल 6 1989 यो सही रहेको छ। र मैले मेरो इङ्ग्लिस डेट अफ बर्थ चाहिँ यहाँ हान्न गइरहेको छु अप्रिल 6 1989, अप्रिल 6 1989। अब सिटी वेयर you born भनेको छ, तपाईको जन्म दर्ता अनुसारले यहाँ चाहिँ आफ्नो बर्थ सिटी राख्नुहोस् है। र त्यसपछि कन्ट्री you were born भनेको छ, अब मैले यहाँ नेपाल राखेको छु, तपाई जहाँ जन्मिनु भएको हो त्यो देश राख्नुहोस्। र country of eligibility for the DV program भनेको छ, यो अप्सनलाई चाहिँ यतिकै छोडौँ, यो अप्सनलाई केही गर्नु परेन। त्यसपछि इन्ट्रान्ट फोटोग्राफ भनेको छ, मैले यहाँ मेरो फोटोग्राफ चुज गर्न गइरहेको छु र यहाँ फोटो आएको देख्न सक्नुहुन्छ। मेलिङ एड्रेस देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले मेरो नागरिकता अनुसारले यहाँ मेलिङ एड्रेस दिन गइरहेको छु, तपाईले पनि आफ्नो नागरिकता अनुसारले दिनुहोस्। यहाँ पनि मैले सेम दिन गइरहेको छु। यहाँ चाहिँ मैले अर्को एड्रेस दिन गइरहेको छु, यो अप्सनल रहेको छ, यो दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, म दिन गइरहेको छु। पोखरा 15, सरी पोखरा 10, रामबजार कास्की, कमा दिउँ। र यहाँ सिटी लेखेको छ, मैले बागलुङ दिइरहेको छु। डिस्ट्रिक्ट लेखेको छ, मैले यहाँ बागलुङ दिएको छु। र यहाँ पोस्टल कोड लेखेको छ, यो पोस्टल कोड चाहिँ तपाईले सही दिनुपर्ने हुन्छ। यसको डाइरेक्ट लिङ्क मैले तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर तपाईले सिधै आफ्नो पोस्टल कोड हेर्न सक्नुहुन्छ। अब मेरो यहाँ बागलुङको देख्न सक्नुहुन्छ, बागलुङको 33300 रहेको छ, मैले यसलाई कपी गरेँ। तपाईले पनि आफ्नै पोस्टल कोड राख्नुहोला, जुन पाइ त्यही नराख्नुहोला पक्कै पनि, र त्यहाँ हेरेर राख्नुहोस्। र यति गरिसकेपछि अब कन्ट्री भनेको छ, मैले यहाँ नेपाल रोज्दैछु। र country where you live today भनेको छ, म अहिले नेपालमै छु, त्यसैले मैले नेपाल सेलेक्ट गरेँ। तपाईँ जहाँ हुनुहुन्छ त्यो देशको नाम सेलेक्ट गर्नुहोस्। र मैले यहाँ आफ्नो मोबाइल नम्बर दिन गइरहेको छु। तपाईले मोबाइल नम्बर नदिँदा पनि हुन्छ, अप्सनल लेखेको छ। र यति गरिसकेपछि यहाँ इमेल एड्रेस सोधेको छ, मैले यहाँ मेरो इमेल एड्रेस दिएको छु। यहाँ कन्फर्म इमेल एड्रेस भनेको छ, इमेल एड्रेसलाई कन्फर्म गरौँ। र यति गरिसकेपछि तपाईले अब यहाँ आफ्नो एजुकेसनल लेभल, तपाईको एजुकेसनल लेभल कति हो त्यो चाहिँ यहाँ त्यो इन्फर्मेसन चाहिँ यहाँ दिनुपर्ने हुन्छ। म चाहिँ +2 पास भएको हुनाले मैले चाहिँ हाई स्कुल डिग्री दिएको छु। अब तपाईको आफ्नो लेभल कति छ त्यही अनुसारले यहाँ अप्सन सेलेक्ट गर्नुहोस्। र यति गरिसकेपछि यहाँ 13 नम्बरमा म्यारिटल स्ट्याटस रहेको छ, म चाहिँ म्यारिड हो, मैले चाहिँ यो अप्सन सेलेक्ट गरिरहेको छु। Married and my spouse is not a US citizen or US lawful permanent resident भनेको छु। अब तपाईलाई मिल्ने खालको अप्सन यहाँ सेलेक्ट गर्नुहोस्। अनम्यारिड हुनुहुन्छ भने अनम्यारिडमा सेलेक्ट गर्नुहोस्, डिभोर्स हुनुहुन्छ भने डिभोर्समा सेलेक्ट गर्नुहोस् है। यस्तै गरेर तपाईको जुन अप्सन म्याच गर्छ त्यही अप्सन सेलेक्ट गर्नुहोस्। अब तपाईको नम्बर अफ चिल्ड्रेन कति छ यहाँ चाहिँ त्यो मेन्सन गर्नुहोस्। अनम्यारिड हुनुहुन्छ भने त यहाँ भएन हैन, जिरो हुने भयो। र यति गरिसकेपछि अब कन्टिन्यूमा क्लिक गरौँ।
अब यहाँ तपाईले at least one data validation error occur on this page भनेको छ। मैले यहाँ के भर्न बिर्सिएँ, बर्थ सिटी ठिक छ, के बिर्सिएँ त, मैले यहाँ चाहिँ बिसिए यहाँ इमेल एड्रेस चाहिँ मेरो चाहिँ नमिलेको रहेछ है। मैले यहाँ मिलाउन गइरहेको छु। bcaspkta@gmail.com र मेरो इमेल एड्रेस सही भएको छ। अब म कन्टिन्यूमा क्लिक गरेँ र साथीहरू यहाँ देख्न सक्नुहुन्छ पार्ट 2 डेरिभेटिभ्स अर्को नेक्स्ट पेजमा म आएको छु डिभी लोटरी फर्मको र मेरो स्पाउस नेम, मेरो श्रीमतीको नाम सोधिरहेको छ। मैले चाहिँ मेरो श्रीमतीको नाम दिन गइरहेको छु, लास्ट नेम, फर्स्ट नेम र यहाँ मिडल नेम छैन, त्यसैले मैले नो मिडल नेम राखेँ। अब बर्थ डेट भनेको छ र यहाँ मैले फिमेल राखेको छु र यहाँ 13F मा चाहिँ city where spouse was born भनेको छ। मैले यहाँ मेरो श्रीमतीको बर्थ सिटी राखेको छु, कन्ट्री राख्दैछु। अब स्पाउसको फोटोग्राफ मागिरहेको छ, मैले यहाँबाट फोटोग्राफ लिएको छु र यहाँ चाइल्ड नेम भनेको छ, यहाँ चाहिँ लास्ट नेम भनेको छ, त्यसैले यहाँ लास्ट नेम दिउँ। फर्स्ट नेम भनेको छ, यहाँ मिडल नेम भनेको छ, यहाँ मिडल नेम छैन, त्यसैले नो मिडल नेम। अब बर्थ डेट भनेको छ, यहाँ इङ्ग्लिस डेट अफ बर्थ राखौँ र यहाँ date of birth fill up गरिसकेपछि जेन्डर, यहाँ बर्थ सिटी भनेको छ, यहाँ कन्ट्री भनेको छ, यहाँ चाइल्ड फोटोग्राफ भनेको छ र यति भइसकेपछि साथीहरू अब मैले कन्टिन्यूमा क्लिक गरेँ र एकचोटि फेरि यहाँ अब कन्फर्म गर्नको लागि यहाँ एकचोटि चेकिङको लागि यहाँ यसले दिएको छ। मैले अब यहाँ सरस्वती एकचोटि चेक गर्न गइरहेको छु र लास्टमा अब फाइनल सबमिट बटन रहेको छ, यहाँ चाहिँ मैले क्लिक गरेँ र साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ DV 2020 submission confirmation entry receive भनेको छ, सक्सेस आएको छ। इन्ट्रेन्ट नेम, सापकोटा विकास, कन्फर्मेसन नम्बर, यो सबै इन्फर्मेसनहरू हामीलाई चाहिन्छ र यसलाई अब यो पेजलाई चाहिँ सेभ गरेर राखौँ। तपाईले सिम्पली यसलाई यसको स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ अथवा मोबाइलमा खिचेर राख्न सक्नुहुन्छ। तपाईको विन्डोज 10 छ भने तपाईले simply Windows button plus print screen थिच्नुभयो भने पनि तपाईको सिधै स्क्रिनसट लिन्छ है। अथवा तपाईले यो स्निपिङ टुलबाट पनि यसको स्क्रिनसट लिन सक्नुहुन्छ अथवा सिम्पली तपाई चाहिँ अब मैले स्निपिङ टुल खोलेको छु र यहाँ न्यू गरेँ र यसरी तपाईले सर कति चाहिने हो त्यति लिन सक्नुहुन्छ। अब मेन चाहिने भनेको यति इन्फर्मेसनहरू हो र यसलाई म फाइलमा गएँ, सेभ एज गरेँ है र डेस्कटपमा मैले डिभी लोटरी इन्फो भनेर लेखेको छु र यसलाई मैले सेभ गरेँ। अथवा तपाईले यसलाई पिडिएफमा पनि सेभ गर्न सक्नुहुन्छ। यहाँ प्रिन्टमा यसरी क्लिक गर्नुहोस् र यसलाई तपाईले यहाँ सेभमा क्लिक गर्नुहोस् र कहाँ सेभ गर्ने हो त्यो पाथ सेलेक्ट गरेर मैले यहाँ डेस्कटपमा सेभ गर्न गइरहेको छु, त्यो पाथ सेलेक्ट गरेर यसलाई चाहिँ तपाईले सेभ गर्न सक्नुहुन्छ। र यहाँ तपाईले यो देख्न सक्नुहुन्छ एइएस प्रिन्ट भनेर आएको छ। र साथीहरू तपाईले यसरी आफ्नो पिडिएफ फाइललाई पनि सेभ गरेर राख्न सक्नुहुन्छ।